सुर्खेत बजार क्षेत्र निकै दुर्गन्धित भएको समाचार हिमालय टेलिभिजनमा प्रसारण भएपछि स्थानीय जनप्रतिनिधि सरसफाइका लागि सक्रिय भएका छन्। बजार क्षेत्र रहेको 6 नम्बर ओडा कार्यालयले सफाई अभियान सुरु गरेको छ। ओडा कार्यालयले फोहोर नाला सफा गरी टोल समुदायलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। हस्तान्तरणपछि जसको घर अगाडि फोहोर हुन्छ उसैलाई कारबाहीको दायरामा ल्याउने ओडा कार्यालयले चेतावनी दिएको छ।
आफ्नो घर अगाडिको नालाको प्लास्टिकको नियन्त्रण प्रत्येक व्यवसायीले गर्न पर्ने भएको हुनाले हामीले एकचोटि सफाई गरेर यो टोललाई हामी बुझाउँछौँ र जसको अगाडि चाहिने प्लास्टिक जन्य वस्तुहरू भेटिन्छ त्यो उहाँहरूलाई नै जरिमाना पर्ने हामीले अहिले फोहोर मैला कार्यविधि अनुसार फोहोर मैला ऐनमै त्यो जरिमाना गर्ने व्यवस्था भएको हुनाले हामी त्यो व्यवस्था अनुसार अब जानलाई हामी बाध्य भएका छौँ।
वीरेन्द्रनगरको बुद्धपथ, हटिया लाइन, वीरेन्द्र चौक, गणेश चौक, मङ्गलगढी चौक लगायत क्षेत्रमा बुझिएको नाली स्थानीय जनप्रतिनिधिकै अग्रसरतामा सरसफाई गरिएको छ। सरसफाइका लागि नगरपालिका सक्रिय भएपछि स्थानीय बासिन्दा पनि खुसी भएका छन्। बजार क्षेत्रका अधिकांश नाली फोहोरले जाम भएका थिए। बजार क्षेत्रमा रहेका सडक पेटीका नाली जाम भएपछि सडक र बजार क्षेत्रकै सुन्दरता हराएको थियो। सरसफाइमा स्थानीय व्यवसायीले पनि होस्टेमा हैँसे थपेका छन्।
एकदम त्यो हामी स्वीकार छौँ। जसले राम्रो ठाउँमा उचित ठाउँमा फोहोर सङ्कलन गर्दा पनि त्यसलाई कारवाही गर्नुपर्छ भन्ने मेरो पनि धारणा छ।
हामीले त आफ्नो व्यापार व्यवसायको लागि हामीले पनि आफ्नो आँगनमा हामीले पनि सक्दो सहयोग सक्दो प्रयास त हामीले पनि राम्रै गरेका छौँ। अब अन्यथा बजारमा भनौँ न बजारमा तरकारी किन्नेवालाहरू, पसल किन्नेवालाहरू, खैनी चुरोट खानेवालाहरू खाइदिने, नालामा फालिदिने, चाउचाउका खोस्टाहरू उनीहरूले खाइदिने फालिदिने। अब त्यसको लागि पनि उहाँहरूले केही कुरा राख्नु पर्यो। दुवै तर्फबाट सहयोग भयो भनेपछिमा यो काम चाहिँ सफल हुन सक्छ।
बजार क्षेत्र साबिकको क्षेत्रीय सदरमुकाम अहिले प्रदेश राजधानी बनेको छ। शक्ति र स्रोत साधनको विकेन्द्रीकरण भए पनि वीरेन्द्रनगरको मुख्य बजारमा सरसफाइको अवस्था भने उस्तै छ। स्थानीयले घरबाट निस्किएको फोहोरलाई उचित ठाउँमा राखे र नगरपालिकाले समयमै फोहोर व्यवस्थापन गर्न सके सुर्खेत बजार सुन्दर हुनेछ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।